Hello everybody and welcome back to my YouTube channel. सबैजनालाई म भन्न चाहन्छु, आज जुन तपाईँको 4 बजे खेल रहेको छ लुम्बिनी लायन्स भर्सेस काठमाडौँ गोर्खास, दुइटै टिम बटम अफ the टेबलमा छ। काठमाडौँले दुईवटा खेल हारेको छ विराटनगर किङ्स सुदूरपश्चिम रोयल्ससँग भने एउटा खेल जितेको छ जनकपुर बोल्ससँग। काठमाडौँको तपाईँको यतापट्टि हेर्नुहुन्छ भने चाहिँ लुम्बिनीसँग योभन्दा अगाडि राम्रो छ। काठमाडौँ सिजन 1मा लुम्बिनी लायन्सले हराएको थियो। Akash Tripathi, Ben Charlieworth, Milind Kumar, Gerard Erasmus, Dipesh Kandel. So I think Santosh यादवको नाम दिपेश कडेल आउँछ जस्तो लाग्छ मलाई। Adil Ansari, John Simpson, Tulbahadur Thapa Magar. So यतापट्टि हेर्नुहुन्छ भने कतै न कतै एउटा प्रतीक श्रेष्ठको ठाउँमा चाहिँ तुलबहादुर थापा मगर आउँछ जस्तो लाग्छ, किनकि Tulbahadur Thapa Magar is a good finisher, एउटा फिनिसरको जरुरत पनि छ यो टिमको लागि। अनि मलाई लाग्छ there is high chance of Rashid Khan, Karan KC, Sahab Alam. Overall चाहिँ मिलन कुमारको 4 ओभर, करण केसीको 4 ओभर, साहब आलमको 3 ओभर, दिपेश कडेलको 3 ओभर, राशिद खानको 2 ओभर, आदिल अन्सारीको 2 ओभर, एसमसको 2 ओभर जस्तो लाग्छ मलाई। ओभरअल चाहिँ playing 11 Akash Tripathi, Ben Charlieworth, Milind Kumar, Gerard Erasmus, Dipesh Kandel, Adil Ansari, John Simpson, Tulbahadur Thapa Magar, Rashid Khan, Karan KC र साहब आलम जस्तो लाग्छ। लुम्बिनी लायन्सको अन्डर लुम्बिनी लायन्सले दुईवटा खेल खेलेको छ, एउटा खेल जितेको छ, एउटा खेल हारेको छ। कर्णालीको यसमा लुम्बिनीले हारेको छ भने चितवनको यसमा कर्णालीले जितेको छ। सो ओभरअल हेर्नुहुन्छ भने सन्दीप जोरा, डेक्सी सर्ट, रोहित कुमार पौडेल, सन्दीप, सुमित महर्जन, गुलबुद्दिन नविद, जेजे स्मिथ, रोबिन टम्परम्यान, दिलीप नाथ। म त समीर अरूको ठाउँमा चाहिँ दिलीप नाथलाई एज अ विकेट किपर राख्न चाहन्छु होइन। अनि शेर मल्ल, अभिषेक गौतम, अनि म त तिलक राज भण्डारी। सो तपाईँको यतापट्टि हेर्नुहुन्छ भने कतै न कतै यति राम्रो गरिरहेको छ तपाईँको लेग स्पिनरहरूले। सो दुइटा कन्डिसनमा चाहिँ तिलक राज भण्डारीलाई चाहिँ राख्दाखेरि I think best हुन्छ जस्तो लाग्छ मलाई। So I prefer Tilak Raj Bhandari here है त। अनि तिलक राज भण्डारीको 4 ओभर, अभिषेक गौतमको 4 ओभर, गुलबुद्दिन नविदको 3 ओभर, शेर मल्लको 4 ओभर, रुबिन टम्बरम्यानको 4 ओभर र कतै न कतै जेजे स्मिथको अथवा रोहित कुमारको पनि एक एक ओभर सक्छ जस्तो लाग्छ मलाई चाहिँ। ओभरअली दुईवटै टिम चाहिँ बटम अफ the table छ र यो टुर्नामेन्टमा सर्भाइभ गर्नको लागि चाहिँ जित्नुपर्ने जरुरत छ। काठमाडौँको टिमको बारेमा कुरा गर्दाखेरि काठमाडौँमा कतै न कतै आदिल अन्सारी, मिलिन्द कुमार, तुलबहादुर थापा मगरहरूले जोन सिम्पसनले राम्रो ब्याटिङ गर्नुपर्नेछ। मलाई चाहिँ के भन्दा काठमाडौँ गोर्खासले चाहिँ मिलिन्द कुमारलाई चाहिँ खेलाउनु पर्छ, किनभने मिलिन्द कुमारको बलिङ बिना चाहिँ काठमाडौँको टिमले गेम जित्न धेरै नै गाह्रो छ। लुम्बिनीले तिलकराज भण्डारीलाई खेलाउँछ भोलि भने र यतापट्टि तिलकराज भण्डारी र दिलीप नाथलाई विकेट किपिङ र तिलकराज भण्डारीलाई बलिङ गराउँछ भने चाहिँ लुम्बिनी पनि राम्रो अपर्च्युनिटी, लुम्बिनी पनि राम्रो चान्सेस छ। सो ओभरअल हेर्नुहुन्छ भने प्रेडिक्सनको लागि तपाईँ यतापट्टि हेर्नुहुन्छ भने चाहिँ I would predict Lumbini Lions and Kathmandu Gorkhas चाहिँ बराबरको टक्करको टिम छ होइन। सो मेरो प्रेडिक्सन चाहिँ के छ भन्दाखेरि चाहिँ ट्वेन्टी प-, सरी, मतलब मेरो प्रेडिक्सन चाहिँ के छ भन्दाखेरि चाहिँ 20% चाहिँ रेफ्रीको हातमा छ, अनि बाँकी तपाईँको यतापट्टि हेर्नुहुन्छ भने चाहिँ 40% कर्णालीको, सरी, 40% लुम्बिनीको हातमा छ, 40% काठमाडौँको हातमा छ, बाँकी 20% अम्पायरले कतिको मिस्टेक गर्छमा भर पर्छ। I think that is the possibility. Jokes apart होइन, त्यो जोक्स अपार्ट मलाई ओभरअल के लाग्छ भन्दाखेरि चाहिँ कतै न कतै लुम्बिनीको 55% र यतापट्टि हुन्छ भने काठमाडौँको 45% जस्तो लाग्छ, किनकि लुम्बिनीले एउटा खेल हालेको छ त्यो कर्णालीसँग, कर्णाली एकदमै स्ट्रङ टिम छ, सबैले थाहा नै छ। र यतापट्टि हुनुहुन्छ भने चितवन जस्तो स्ट्रङ टिमलाई लुम्बिनीले हराएको आएको छ। काठमाडौँसँग चाहिँ I think Lumbini is eager to have a win. तपाईँलाई के लाग्छ प्रेडिक्सन गर्नु होला। मेरो प्लेइङ इलेभेनदेखि सबै कुरा मैले तपाईँलाई भनिसकेँ। भोलि लुम्बिनीको चेन्जेस भनेको तिलकराज भण्डारी इन, अनि सुमित महर्जन अस्ति आइसकेको थियो, तिलकराज भण्डारी इन। यतापट्टि हुन्छ भने काठमाडौँले चाहिँ तुलबहादुर थापा मगर र दिपेश कडेललाई चाहिँ इन्ट्रोड्युस गर्नुपर्छ जस्तो लाग्छ मलाई, र मिलिन्द कुमारलाई पनि ब्याक गर्नुपर्छ जस्तो लाग्छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु होला। अहिले पनि thank you for watching, thank you supporting, keep loving, keep watching, bye bye, Jay खेल, जय नेपाल।